यो अहिले एक प्रकारले यो सबैतिरको आकर्षणको एउटा केन्द्र बनेको छ यो ठाउँ है। यसरी निकै भिडभाड छ।
पहरा भए रसाउँथ्यो होला निष्ठुरी तिम्रो।
मेयर हर्क साम्पाङको यो आकृतिसँग तस्बिर खिच्नेहरूको निकै राम्रै भिडभाड छ है। भएछ त पछिल्लो अवस्था भन्ने बारेमा तपाईँलाई म जानकारी दिनेछु। र अहिले चाहिँ गोर्खा महिला सम्मान चौतारीको टुप्पोमा बसेर पखाल्दै गरेको यो दृश्य तीव्र गतिमा यसरी काम भइरहेको छ र फिनिसिङको काम भित्र तपाईँको चाहिँ जुन यो शिलालेख सच्याउने काम पनि भइरहेको छ। यसको उद्घाटनको मिति नजिकिँदैछ होइन, र नजिकिँदै गर्दाखेरि पनि अत्यन्त तीव्र गतिमा काम भइरहेको छ। यो ठाउँ चिटिक्क भइसक्यो अहिले पखालेर। यो गोर्खा चौतारी क्षेत्रमा भएको टाँकी अलिक अनौठो छ, मलाई चाहिँ राम्रो गजब लाग्यो, किनभने यो कलरको टाँकी हामी प्रायः प्रायः सेतो मात्रै देख्थ्यौँ भने यहाँ चाहिँ अलिक थोरै थोरै तपाईँको चाहिँ यसलाई के भन्ने यो रङको चाहिँ टाँकी छ यहाँ देखिरहनु भएको छ। ओपी पोस्ट चढ्ने ठाउँ र यहाँबाट तल्लोपट्टि आराधरानको दृश्य देख्नुहुन्छ यहाँ। ल हेर्नुहोस् त, ल यहाँ सानो मिनी स्टेज बनेको छ अनि अत्यन्त मजाको संरचना बनेको छ। यहाँ ब्रेन्चीहरू यसरी राखिएका छन्। अपाङ्ग मैत्री शौचालय, महिला पुरुषको छुट्टा छुट्टै शौचालय, यसरी अत्यन्त आधुनिक शौचालय बनेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म यो श्रम संस्कृति पार्क आइपुग्दाखेरि फुस्रेबाट यो ठाउँसम्म आइपुग्नका लागि झन्डै झन्डै मलाई आधी घन्टा बढी लाग्यो र आज निकै ठुलो यहाँलाई देखाउँ यो फ्लावर ब्रिजभित्रको यो भिड तपाईँले देखिरहनु भएको छ, यस्तो अवस्था छ। ल हेर्नुहोस् त, म यो अहिले एक प्रकारले यो सबैतिरको आकर्षणको एउटा केन्द्र बनेको छ यो ठाउँ है। यसरी निकै भिडभाड छ। निकै लामो जामपछि र निकै लामो प्रयासपछि बल्ल बल्ल आधी घन्टा फुस्रेदेखि यता आउनका लागि आधी घन्टा जति लाग्यो। त्यसपछि अहिले म यो ठाउँमा आइपुगेको छु जहाँ अहिले यति धेरै मानिसहरू घुम्न आउनुभएको छ। हुन त आज शनिबार, सार्वजनिक बिदा र शनिबारको दिन नसोचेको भिड लाग्ने गर्छ यो ठाउँमा। र केही छिन अगाडि निकै ठुलो पानी पनि पर्यो, त्यसले गर्दाखेरि पनि अहिले पछिल्लो समय निकै गजबको भिडभाड बढ्दै गइरहेको छ। म यो दृश्य देखाउँदै अगाडि बढिरहेको छु। अब तपाईँलाई मुख्य श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ लिएर जाँदैछु। यहाँ तपाईँलाई देखाउँ एसडिबी रोज गार्डनको दृश्य। यति धेरै मानिसहरू यहाँ घुमिरहनु भएको छ। यतातिर जाँदैछु म लिएर यहाँहरूलाई। यो ठ्याक्कै यहाँ प्रवेशद्वारको ओरतिर निकै ठुलो एउटा जमात देखिरहेको छु। सायद मलाई लाग्छ उहाँहरू ड्राइभ पिकनिक पनि आउनुभएको रहेछ है। यसको लागि गोर्खा चौतारीमा एउटा थियो, तर त्यो चाहिँ अहिले फेरि पहिरोले त्यसलाई क्षति पुर्याएको छ। आज त्यहाँको दृश्य पनि देखाउँछु के रहेछ त त्यहाँको अवस्था भन्ने बारेमा। अनि अर्को कुरा, श्रम संस्कृति पार्क क्षेत्रमा तपाईँ आउनुभयो भने गन्धर्व दाजुभाइहरूको सारङ्गीको धुनले झन् मन्त्रमुग्ध बनाउनेछ। आज पनि मैले यहाँ देखिरहेको छु केही गन्धर्वहरू हुनुहुन्छ यहाँ। तेजेन्द्र गन्धर्वको टिम छ। आज सुभाष र तेजेन्द्रको खतरा गीत जान्छ भन्ने मलाई लागिरहेछ। दुईजनाको जोरदार छ, सुभाष र तेजेन्द्रको।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिन दिन। तिमीले माया नगरे पनि सम्झन्छु दिन दिन। तिम्रो नै माया लाग्दछ साइली हो। आज र मैले भात नखाए ती हुन् त गाबाको। आज र मैले भात नखाए ती हुन् त गाबाको। के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको। के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको। तिम्रो नै माया लाग्दछ साइली हो। हिमाल चुली त्यो पल्लो पाटी आकाशे वृन्दावन। हिमाल चुली त्यो पल्लो पाटी आकाशे वृन्दावन। पहरा भएर साउथ्यो होला निष्ठुरी तिम्रो मन। पहरा भएर साउथ्यो होला निष्ठुरी तिम्रो। तिम्रो नि माया लाग्दछ साइली हो। आउन हौ, म एकैछिन बाहिर।
दर्शक महानुभाव, तेजेन्द्र गन्धर्व, हाम्रो सुभाष गन्धर्व, सानो भाइको नाम
सोमकुमार गन्धर्व। हजुर, सोमकुमार गन्धर्व।
सोमकुमार गन्धर्व, तिनजनाको खतरा प्रस्तुति हुन्छ यहाँ श्रम संस्कृति पार्क आउनु भने। हिजो झन् खतरा थियो दुईजनाको, तेजेन्द्र बाहिर गएको बेला भेटेको थिएँ है होइन। र म यता दुईजना तिनजनाले यसरी गाउँदै हुनुहुन्छ कार्यक्रम। यहाँनिर चाहिँ सारङ्गीको धुन बजाउँदै म तपाईँलाई यो सारङ्गीको धुनसँगै अब यता प्रवेश गराउँछु। आज गोर्खा चौतारीको पछिल्लो अवस्था के छ, कस्तो छ? अस्मिता, के छ आज खबर कस्तो छ, कतिको मान्छे आउनु भएको छ आज
आजको चाहिँ अब अहिले भिडियो क्लिप लिइहाल्नुहुन्छ, लगभग 1000को हाराहारी पुगिसक्यो।
है? यो मात्रै छैन होइन, भनेपछि दसैँ र तिहारपछि आज सबभन्दा पहिला धेरै हो आज,
होइन, दसैँ तिहारको बिचमा त कति भयो गयो, 1000-1500।
होइन? दिनमा
नै, हिजो अस्तिको दिन झन् बढी बढी भएको छ।
हो, आज पनि चाहिँ कम छैन है।
कम छैन, हाराहारीमै छ।
ओके, दर्शक महानुभाव, म यसो भन्दै यता छिरेँ। यो दसैँ र तिहार पछाडि चाहिँ अत्यन्त धेरै घुम्न आउनेहरूको अहिले भिड छ। यो चाहिँ श्रमदान चौतारा, यो अत्यन्त गजबको ठाउँ म यहाँलाई देखाउँदै अगाडि बढिरहेको छु है। एउटा चाहिँ यस्तो ठाउँ बन्यो जुन चाहिँ धरानको लागि घुम्ने ठाउँ बन्यो, धरानको लागि एउटा साँच्चै राम्रो ठाउँ बनेको छ। यहाँभित्र अहिले सामूहिक तस्बिर खिच्नेहरूको त्यस्तै भिड छ अहिले है। ल, अनि त्यससँगै यतातिर बनेका यी संरचनाहरूमा रमाउनेहरूको त्यस्तै भिड छ। यसो भन्दै म तपाईँहरूलाई अगाडि लिएर जाँदैछु, जहाँ यो ठाउँमा बनेको संरचना यहाँदेखि उता गोर्खा चौतारी क्षेत्र, यो गोर्खा चौतारी क्षेत्रमा निकै राम्रो उपस्थिति देखिरहेको छु मैले यतिखेर। र म यहाँलाई यो दृश्य देखाउँदै मेयर हर्क साम्पाङको यो आकृतिसँग तस्बिर खिच्नेहरूको निकै राम्रै भिडभाड छ है। ल अब यता लिएर जाँदैछु, जुन चाहिँ म तपाईँलाई यता लान्छु, यहाँबाट प्रवेश गराउँछु आज पनि। यता गोर्खा चौतारीको यो जुन क्षेत्र छ त्यो क्षेत्र मा जुन पहिरोले अलिकति थोरै पुरिएपछि अहिले त्यसको काम तीव्र गतिमा भइरहेको छ र यो सँगै गोर्खा चौतारीको फिनिसिङको काम तीव्र गतिमा भइरहेको छ। र अहिले मैले यहाँ देखिरहेको चाहिँ यो गोर्खा महिला सम्मान चौतारीको छानामाथि चढेर काम भइरहेको छ। यसले गर्दाखेरि पनि चाहिँ ल मस्काउँदा जान्छ कि जाँदैन भन्ने कुरा है। यो हाम्रो दीपकजीको प्रस्तुति, दुई डनहरू यता बसिरहेको अवस्था। के छ दीपकजी, पखाल्दै जाँदो रहेछ कि राउनुपर्छ रङ?
रङ त एकचोटि हान्नुपर्छ, यसो अलिकति हान्ने
हान्नै पर्ने रहेछ है। कतिवटा पखालिसक्यो आज?
छवटा
यो तल पनि सक्यो 2 4।
सक्यो। त्यसको छाना चाहिँ पखाल्ने देखाउनु त आउँदो, हिजो त्यस्तै थियो त छाना।
ओहो है। अनि कति चाहिँ माटो गरिसक्यो यहाँ अहिले?
ऊ माटो त्यहाँ पर छ हेर्नु नि, अँ त्यहाँ पर छ।
त्यति हो।
अनि पानी पऱ्यो नि त अघि, त्यही भएर पऱ्यो त।
भनेपछि कहिले सकिन्छ यो ठ्याक्कै? अब
भन्नु सकिन्न हौ सर,
आज भोलि भरै।
त्यही त कोसिस गर्दैछु।
भनेपछि यो बत्ती पनि एक ठाउँ मात्रै बलिरहेको देख्छु त क्या, यो पनि सबै गयो कि बिग्रियो क्या?
छैन बिग्रेको त्यो मुनि एउटा त अन गरेको लाइन कनेक्सन
ए ए ए गोर्खा चौतारीको सिँगार्ने कामहरू दीपकजीको टिमलाई परेको छ यसबाट। अनि यो ग्रिल जोड्ने र काट्ने हातले आज भित्ता पुस्दाखेरिको यो गजबको दृश्य है। ल म यता जान्छु। र है माटो पन्छाउने काम पनि भइरहेको छ यहाँ। के भएछ त पछिल्लो अवस्था भन्ने बारेमा तपाईँलाई म जानकारी दिनेछु। र अहिले पाइप यहाँ माथि लगाएर यसरी पन्छाइँदैछ भने यहाँ जुन छ यो चारवटा कुना यसरी भइरहेको छ भने यता देखिरहनु भएको छ तपाईँहरूले होइन, उहाँहरूले चाहिँ पखाल्दै हुनुहुन्छ यसरी। अहिले चाहिँ गोर्खा महिला सम्मान चौतारीको टुप्पोमा बसेर पखाल्दै गरेको यो दृश्य। र अब दीपकजी कहिले हान्ने रङ चाहिँ? स्प्रे हो
होइन होइन, नेपाली इनामी रोलरले हान्नु, मौसम हेरेर भोलि मौसम हेर्नुपर्छ सर।
यसरी नै हो? ओहो। दर्शक महानुभाव, यो बाहिरपट्टिको यो माथि जुन छ यसलाई चाहिँ अहिले नै खुलिएको अवस्था भनौँ, यो के भनेर अब यसलाई अलिकति लेउ लागेको कारणले यो फाइबरको भए पनि अब यसलाई फेरि रङ लाउनै पर्ने अवस्था आएको छ अरे र भित्र चाहिँ नलाउने भन्ने कुरा छ। र गोर्खा चौतारी पनि यहाँले देखिरहनु भएको छ, यो चारवटै कर्नर गार्डनको छानाहरू चाहिँ चिटिक्क भएको छ, यसरी सफा गरिएको छ। यो कर्नर गार्डनहरूमा पनि चाहिँ रङ लगाइँदैछ। अनि अर्को कुरा चाहिँ जस्तै यहाँ देखिरहनु भएको छ, यो भित्रतिरको चाहिँ पखाल्दाखेरि निकै जान्छ भन्ने कुरा छ र उहाँहरू अत्यन्तमा काम गरिरहनु भएको छ। गोर्खा चौतारीको उद्घाटनको मिति नजिकिँदै गर्दा अत्यन्त तीव्र गतिमा यसरी काम भइरहेको छ र फिनिसिङको काम भित्र तपाईँको चाहिँ जुन यो शिलालेख सच्याउने काम पनि भइरहेको छ। अनि त्यति मात्र नभएर यो गोर्खा चौतारीको यो माथिको यो कर्नर गार्डन छेक्रा छेक्रा अथवा त्यो पातहरू जमेर कालै भइसकेको ठाउँ आज चिटिक्क भइसकेको रहेछ र यसरी काम भइरहेको छ। र यतातिर भन्नुहुन्छ भने यतातिर पनि त्यस्तै छ, अहिले देखिरहनु भएको छ, यो पनि चिटिक्क आज देखिएको छ र निकै धेरै पखालिसकेको अवस्था छ आज यहाँले देखिरहनु भएको छ। र यो पाइपबाट निरन्तर पानी बगाइनुको मुख्य कारण यो ड्रेनबाट चाहिँ थिग्र्याउने भन्दा पनि यसलाई ड्रेनबाट चाहिँ माटो बगाउने नियतले अहिले चाहिँ यसरी गरिएको हो दर्शक महानुभाव होइन। तर यो सोर्ने काम पनि निरन्तर भइरहेको छ। निकै धेरै काम यो सिङ्गापुर गोर्खा महिला सम्मान चौतारीको सिङ्गापुरको यो ठाउँसम्म आज पुर्याइसकिएको रहेछ। र यो खोलाबाट यत्रो पानी ल्याएर यो निरन्तर यहाँ झरिरहेको छ। किनकि यो चाहिँ अहिले तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ यो बगाउनका लागि यसरी गरिएको हो। यसरी काम भइरहेको गोर्खा चौतारीको दृश्य देखाउँदैछु दर्शक महानुभाव। अब यसको उद्घाटनको मिति नजिकिँदैछ होइन, र नजिकिँदै गर्दाखेरि पनि अत्यन्त तीव्र गतिमा काम भइरहेको छ। यो ठाउँ चिटिक्क भइसक्यो अहिले पखालेर। हिजो अस्तिको दिन यहाँनिर माटो थुप्रिरहेको थियो गेग्रानहरू। आज पनि निकै ठुलो पानी पऱ्यो धरानको सवालमा भन्नुपर्दा, तर निकै सुधार भइसकेको अवस्था छ गोर्खा चौतारी। त्यसले गर्दाखेरि पनि चाहिँ त्यो अवस्था छैन अहिले र चाँडै सञ्चालनमा अथवा उद्घाटनको क्रममा रहेको छ। यहाँले देखिरहनु भएको छ यो गोर्खा महिला सम्मान चौतारी यस्तो छ, जुन चाहिँ अहिले माथि छानामा चढेर सरसफाइ भइरहेको छ। जम्मा 6वटा प्लेस जस्तै 6 ठाउँलाई चाहिँ सफा गरिसकिएको छ अरे। के के भन्दाखेरि चाहिँ गोर्खा महिला सम्मान चौतारीको 2वटा चौतारी अनि गोर्खा चौतारीको 4 कर्नर चिटिक्क बनाइसकिएको छ। यसले गर्दाखेरि म यहाँलाई भनौँ, यो उद्घाटनको मिति नजिकै गर्दा थोरै पहिरो स्ल्याडिङ मास्तिरबाट झरेकोले गर्दा मात्रै त्यो अलिकति पुर्यो र लेदोले पुर्यो, त्यसले मात्रै समस्या बनाएको हो, नत्र भने त्यस्तो अवस्था गोर्खा चौतारीलाई त्यस्तो चुनौती छैन। यहाँ देखिरहनु भएको छ यो नम्बरी हट, यहाँको एउटा आकर्षणको केन्द्र होइन। अनि यसभित्र तपाईँले मेरो भिडियो नियमित हेर्दै हुनुहुन्छ भने जुन अन्डरग्राउन्ड यो मुनिको चाहिँ एउटा त्यस्तो ठाउँ तपाईँले पक्कै पनि देख्नुभयो होला, जुन चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको त्यहाँ चाहिँ भित्र बङ्कर पनि बनेको छ। र यो लाउरेहरूको इतिहास, लाउरेहरूको चाहिँ तपाईँको चाहिँ जुन पहिला थियो नि एउटा युद्धको बङ्करको कुराहरू, त्यसले गर्दाखेरि पनि चाहिँ निकै राम्रो ठाउँ बनेको छ। यहाँ अफिस पनि हो दर्शक महानुभाव यहाँनिर चाहिँ है। र अर्को भित्र अन्डरग्राउन्डको कुरा मैले भनिसकेँ तपाईँहरूलाई। र यता लान्छु तपाईँलाई आज थोरै गोर्खा चौतारी क्षेत्रकै जानकारी दिन्छु। यहाँ ओपी पोस्ट पनि छ। यो ओपी पोस्ट भन्नाले लाउरेहरूको एउटा के हुन्छ भन्दा तपाईँको अग्लो ठाउँमा बसेर ड्युटी गर्नुपर्छ अरे होइन। यो ओपी पोस्ट छ यहाँ। र यहाँको यो गोर्खा चौतारी क्षेत्रमा भएको टाँकी अलिक अनौठो छ, मलाई चाहिँ राम्रो गजब लाग्यो, किनभने यो कलरको टाँकी हामी प्रायः प्रायः सेतो मात्रै देख्थ्यौँ भने यहाँ चाहिँ अलिक थोरै थोरै तपाईँको चाहिँ यसलाई के भन्ने यो रङको चाहिँ टाँकी छ यहाँ होइन। र यतातिर यो ओपी पोस्ट यहाँ देखिहाल्नुभयो, यहाँ अग्लो ठाउँमा बसेर ड्युटी गर्ने ठाउँ। त्यहाँबाट के के देखिन्छ म तपाईँलाई ओपी पोस्ट चढेर देखाउँछु है त। यसरी चढ्नुपर्छ ओपी पोस्ट चाहिँ, यहाँ देखिरहनु भएको छ ओपी पोस्ट चढ्ने ठाउँ। र यहाँबाट तल्लोपट्टि आराधरानको दृश्य देख्नुहुन्छ यहाँ। ल, यो आराधरान यो क्षेत्रको सबैभन्दा पहिलो आकर्षणको केन्द्र बनेको आराधरान मजाले यसरी निहाल्न सक्नुहुनेछ है। अनि यहाँनिर घुम्न आउनेहरू यो रङ्गीन बाटोमा यसरी यहाँले देख्न सक्नुहुनेछ। वास्तवमै गोर्खा चौतारी एउटा सुन्दर संरचना बनेको छ। त्यो संरचना देशको लागि मात्र नभएर विश्वको लागि एउटा नमुना भनेर भनियो। किन यो अर्थमा है। र तीनवटा लाउरे सङ्गठनहरू जुन इन्डियन ब्रिटिस समूहहरूले चाहिँ उहाँहरूको संयुक्त लगानीमा निर्माण भइरहेको यो गोर्खा चौतारीको उद्घाटनको मिति यही कार्तिक 21 गते नेपाली मिति अनुसार हुँदैछ र त्यसको लागि तीव्र गतिमा काम भइरहेको छ। यो नम्बरी हटतर्फ लान्छु तपाईँहरूलाई। यो नम्बरी हट कस्तो बनेको छ त भनेर म तपाईँलाई जानकारी गराउँ। यो एउटा मान्द्रोबेरे घर, हाम्रो दिपेन्द्र मामाले भन्नुहुन्थ्यो होइन। यो ठाउँमा चाहिँ यस्तो हेर्नुहोस् त ल, यहाँ सानो मिनी स्टेज बनेको छ अनि अत्यन्त मजाको संरचना बनेको छ। यहाँ ब्रेन्चीहरू यसरी राखिएका छन्। सुन्दर यी संरचनाहरू। यो हिजो चाहिँ यो ठाउँ चाहिँ के थियो भन्दाखेरि चाहिँ ट्याङ्की थियो, खानेपानीको ट्याङ्की मुनि यो अन्डरग्राउन्ड ट्याङ्की थियो। यो ट्याङ्कीमा चाहिँ तपाईँको चाहिँ त्यत्तिकै बेबारिस अवस्थामा खाल्टा थियो अनि जताततै फोहोरहरू थियो, त्यस्तो अवस्था थियो यो ठाउँ। अहिले चाहिँ तपाईँको यस्तो बनेको छ र यो फेरि यसको बनावट यस्तो छ है दर्शक महानुभाव, हेर्नुहोस् त ल, साँच्चै गजबको बनेको छ। यो लाउरेहरू पहिला यस्तो खालको क्याम्पमा ब्यारेकमा बस्थे अरे। र अब म यता निकाल्छु यहाँलाई बाहिर, जुन यो एउटा मिनी ब्रिटिस क्याम्प अनुभूत हुने यो ठाउँ आज पहिरोले थोरै यहाँ माथिबाट अलिकति लेदो झरेको छ, अरू त्यस्तो क्षति भएको छैन भन्दा थोरै यो सिताङ ब्रिजमा अलिकति क्षति पुगेको छ र अहिले तत्कालको लागि काम भइरहेको छ। र यता यससँग एउटा आधुनिक शौचालय निर्माण भएको छ। यो शौचालय यहाँले देखिरहनु भएको छ नि, यो चाहिँ तपाईँको कस्तो हो भने अपाङ्ग मैत्री शौचालय, महिला पुरुषको छुट्टा छुट्टै शौचालय, यसरी अत्यन्त आधुनिक शौचालय बनेको छ। अब केही दिनपछि उद्घाटनको तयारीमा रहेको छ। र यो पहिला नै थियो यहाँ शौचालय, तर त्यो शौचालय त्यस्तो अलिकति अपाङ्ग मैत्री नभएकोले आज चाहिँ यो शौचालय पनि चाहिँ तपाईँको चाहिँ बनाएको हो गोर्खा चौतारी टिमले। र यो एउटा भूत बङ्गाला जस्तो थियो यो, हामी यसरी हिँड्दाखेरि डरमर्दो थियो, हामीले यहाँ हिँड्दा देख्थ्यौँ है लागु औषध प्रयोगकर्ताहरू चाहिँ यहाँ बसेर अहिले चाहिँ पहिला चाहिँ यहाँ बसेर मोज मस्ती गर्ने, लागु औषध प्रयोग गर्ने एउटा थलो बनेको थियो। माथिल्लो तला थिएन र मुनि मात्रै थियो र यो प्रयोगविहीन थियो। तर यो पनि एकजना लाउरेले नै चाहिँ यो बनाइदिनु भयो। यसले गर्दाखेरि चाहिँ यो ठाउँ अत्यन्त अहिलेको यो ठाउँको सुरक्षा निकायको कन्ट्रोल रुम बनेको छ भन्दै यहाँ अहिले के बन्दैछ, खानेपानीको टिमहरू पनि हुनुहुन्छ। यति धेरै मान्छेहरू आज श्रम संस्कृति पार्कमा भिडभाड पनि छ होइन। यो देखाउँदै अब भने म यहाँहरूबाट बिदा माग्ने बेला हुन लागेको छ र निकै गजबको भिडभाड आज। र कस्तो लाग्यो आजको भिडियो तपाईँहरूले? मैले तलबाट जुन चाहिँ फ्लावर ब्रिजबाटै देखाउँदै ल्याएको थिएँ श्रम संस्कृति पार्कको भिडभाडसँगै गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिएँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।